नम्बर 3, यदि तपाईँले वचन हेर्नुभयो भने प्रेरित 3:6 सेभेन पढिदिनु ल। Then Peter said, "Silver and gold have I none, but such as I have give I thee. In the name of Jesus Christ of Nazareth, rise up and walk."
पढिदिनु।
3:6।
तब पत्रुसले भने, सुन चाँदी मसित छैन,
सुन चाँदी मसित छैन,
तर जे छ
तर जे छ
त्यही म तँलाई
त्यही म तँलाई दिन्छु।
नासरतका यीशु ख्रिस्टको नाम
नासरतको येशू ख्रीष्टको नाउँमा हिँड।
हिँड।
आमेन, हालेलुया। जब पत्रुस अनि यूहन्ना दिउँसो मन्दिरमा गइरहेको थियो, त्यो जन्मको लङ्गडो व्यक्ति, त्यो भिखारी व्यक्ति त्यहाँ गेटमा बसेको बेलामा के पाउँछु भनेर जब पत्रुस अनि यूहन्नालाई हेरे, पत्रुसले त्यहाँ पनि भनेको, सुन चाँदी मसित छैन, तर जे ममा छ म तँलाई दिन्छु। Hallelujah.
Hallelujah,
Gold and silver I have none, but what I have I give thee. गाना पनि गाउँछ, सुन चाँदी मसित छैन, तर जे छ म तँलाई दिन्छु, नासरत येशू ख्रीष्टको नाममा के गर, हिँड्नु। सुन चाँदी मसित छैन, हालेलुया, तर जे छ म तँलाई दिन्छु।
हालेलुया,
ममा के छ? तपाईँसँग को छ? पत्रुस के भन्यो? नासरतको येशू ख्रीष्टको नाम। उसले भन्यो, सुन चाँदी मसित छैन, तर मसँग एकजना छ, मसँग नासरतको येशू ख्रीष्ट। हालेलुया। यसै कारण तपाईँ जहाँ पनि जानुहुन्छ, यीशुले भन्नुभयो, Lo, I am with you always to the end of this age. हेर, जगतको अन्तसम्म म तिमीहरूसँग छु। उहाँले हामीलाई कहिले पनि छोड्नुहुन्न। तपाईँ जहाँ पनि जानु, यीशु तपाईँसँग जानुहुन्छ। मर्कूस 16को तपाईँ 19-20को तपाईँ हेर्नुभयो भने त्यहाँ लेख्छ, He worked the miracle co-laborer. सहकर्मी भएर उहाँले काम गरे। चेलाहरूसँग काम गर्ने व्यक्तिहरू चाहिँ चेलाहरू थिए, तर उहाँ सहकर्मी हेल्पर भएर काम गर्नुभयो। आज प्रभु हाम्रो बिचमा हेल्पर भएर हामीद्वारा काम गर्न चाहनुहुँदछ। आज पत्रुस जस्तो नयाँ भएको व्यक्ति आज परमेश्वरलाई चाहिएको छ, जसले नवीकरण पाएको छ, जो नयाँ भएको छ। अब त्यो व्यक्ति त्यही व्यक्ति हो जसले फाल्तुमा बोलिन्थ्यो, जसको शब्द कसैले सुन्दैन पनि, तर आज त्यही व्यक्तिले बोल्दैछ, सुन चाँदी मसित छैन, तर जब मसित जे छ म तँलाई दिन्छु। के छ? म के छ? के छ? नासरत येशू ख्रीष्टको नाउँमा उठ अनि हिँडडुल गर। He spoke the word. उसले बोल्यो अनि it happened. जस्तो बोल्यो त्यो पुरा भयो। आमेन।
आमेन।
उसलाई हातमा उठाएर जब उसको शरीरमा के आउन थाल्यो, त्यो जन्मको लङ्गडो कहिले उसले हिँडेको थिएन, कसैलाई उठाउँदाखेरि बाइबलले भन्छ उसको शरीरमा शक्ति कुद्न थाल्यो। हालेलुया। उसले बोल्यो मात्रै, तर उसको शरीरमा के आउन थाल्यो? शक्ति आउन थाल्यो। किनभने अब पत्रुस नयाँ भएको छ। हालेलुया। भन्नुहोस् त, पत्रुस नयाँ भएको छ,
नयाँ भएको छ।
नवीकरण, उसको नवीकरण भएको छ। He is renewed person. उसले जे बोल्छ त्यो पुरा हुन्छ। प्रेरित 5:4 र 9 पढ्ने जरुरत छैन, हामी सबैलाई थाहा छ हनन्या सफराको के हालत भयो। तपाईँलाई थाहै छ होला नि, होइन? उसले जे बोल्यो त्यो पुरा भयो। अनि प्रब्लम चाहिँ कसको थियो? दसवंश। आमेन। हनन्या सफरा सानो गल्तीले दुईजना बुढाबुढीले उनीहरूले मृत्यु देख्नु पर्यो। आज हेऱ्यौँ भने मण्डलीमा आज कतिजनाले दसवंश दिन्छ? हात उठाउने जरुरत छैन। यदि आज यो प्र्याक्टिस नगर्ने व्यक्तिहरू यदि हामी हनन्या सफरा जस्तो थियौँ भने, आज त्यस्तै आज मण्डलीमा हुन्थ्यो भने आज सायद हामी धेरैजना जिउँदो रहन थिएन। हनन्या सफरा जे भन्यो त्यस्तो भयो। हेर, तिम्रो श्रीमानलाई गाड्ने मान्छेहरू द्वारमै छ खतम।
उसको बोलीमा शक्ति छ, उसको सोच समझ, उसको आदतहरू सब कुरो बदलेको छ, उसको बोलीमा शक्ति छ। Acts 5:15 and 16 मा कति राम्रो वचन छ, म पढ्नेछु, त्यसपछि हाम्रो चेयरम्यान साहबले त्यसलाई पढिदिनु। Insomuch that they brought forth the sick unto the streets and laid them on beds and couches, that at the least the shadow of Peter passing by might overshadow some of them. There came also a multitude out of the cities round about unto Jerusalem, bringing sick folks and them which were vexed with unclean spirit, and they were healed every one. पढिदिनु।
5को कति?
5:15।
15 ल। यहाँसम्म कि मानिसहरूले सडक सडकमा बिरामीहरूलाई ल्याए र पत्रुस आउँदा तिनको छाया मात्र भए पनि तिनीहरूमध्ये कोही कोही माथि परोस् भनी ओछ्यान र खाटहरू तिनीहरूलाई लडाइराख्थे। यरूशलेमका परिवारका सहरहरूबाट पनि धेरै मानिसहरूले बिरामीहरू र अशुद्ध आत्माले सताइएकाहरूलाई लिएर आउँथे र ती सबै निको हुन्थे।
आमेन, हालेलुया। पत्रुस नयाँ भएको छ। आमेन। He's renewed person. पहिला त 3000ले बप्तिस्मा लिएको छ, त्यो बादको कुरो हो। तर अहिले जो बोल्दैछ त्यो चाहिँ एउटा रिन्यू भएको व्यक्ति हो नि त, नवीकरण भएको व्यक्ति हो नि त, नयाँ भएको व्यक्ति। आज परमेश्वर तपाईँलाई नयाँ बनाउनुहुन्छ भने God has a purpose. परमेश्वरको एउटा योजना छ। यहाँ के भन्दछ? पत्रुससँग बात गर्ने कुरो होइन, पत्रुसको हात राख्ने पनि कुरो आएन यहाँ। पत्रुस हिँड्दाखेरि उसको छाया मात्रै लागोस् भनेर मानिसहरूले खाट अनि ओछ्यानमा बिमारीहरू बाटोमा राखिदिन्थे। आमेन, हालेलुया।
हालेलुया।
Even in shadow there was power. पत्रुसको छायामा पनि के थियो? शक्ति थियो। आमेन, हालेलुया। पत्रुस हिँड्दाखेरि उसको छाया मात्रै लाग्दाखेरि बिमारीहरू के हुन्थे? जागा हुन्थे। सहरका बिमारीहरू ल्याउँथे, बिमारी लागेको दुष्ट आत्मा लागेका व्यक्तिहरू ल्याउँथे, अनि उनीहरू सबै जागा हुन्थे, किनभने पत्रुस नयाँ भएको छ। हालेलुया। अब त्यो पुरानो पत्रुस रहेन। आज तपाईँ अनि हामीलाई नयाँ बन्नु परेको छ। तपाईँ अनि हामीको नवीकरणको आवश्यकता छ। किन? यहाँसम्म कि तपाईँले शक्ति पाउनुभयो भने, तपाईँको नवीकरण भयो भने, if you renewed, तपाईँको छायामा पनि के छ? शक्ति छ। हालेलुया। तपाईँको हातमा शक्ति छ। यीशुले तिमीहरू बिमारीमाथि हात राख्नेछौ, बिमारी के हुन्छ? निको हुनेछ। तपाईँको हातमा शक्ति छ, तपाईँको बोलीमा शक्ति छ, तपाईँको छायामा शक्ति छ। तपाईँ मरे पनि तपाईँको हड्डीमा पनि शक्ति छ। तपाईँलाई थाहा छ, जब अगमवक्ता मऱ्यो, त्यो ठाउँमा एउटा व्यक्तिलाई लगेर गाड्नु भनेको त के भयो? त्यो हड्डी त्यो लाग्ने बित्तिकै त्यो मरेको मान्छे के भयो? पिउँथ्यो। You must be renewed. त हामी सबैजना नयाँ हुनु परेको छ। हाम्रो सोच बदलिनु परेको छ। हाम्रो आदत, हाम्रो बोली, हाम्रो आचरण, हाम्रो व्यवहार, हाम्रो के भनौँ, हाम्रो लिभिङ वे, हाम्रो रहनसहन बदलिनु परेको छ। नयाँ बनिनु भने के? तपाईँको बोलीमा पनि शक्ति आउँछ। तपाईँले जे गर्नुहुन्छ त्यसमा आशिष हुन्छ। तपाईँले जे गर्नुहुन्छ त्यसमा परमेश्वरले काम गर्नुहुन्छ। Acts 5:20 मा पत्रुस जेलमा थियो। राति परमेश्वरले पत्रुसलाई के भन्यो? त्यहाँ के भनेको छ? Go stand and speak in the temple to the people all the words of this life. पत्रुस उठ, जेलखानामा निक्ली। जेलखाना बाँधिएको छ, ताला लागेको छ, तर पत्रुस पनि निक्ली।
जेलखानाबाट निस्केर मन्दिरमा गएर उसले प्रचार गर्ने गरेको देख्यो। आमेन। किन पत्रुस नयाँ भएको छ। अब उसलाई जेलले पनि थाम्न सक्दैन, जेलले पनि उसलाई के गर्न सक्दैन, रोक्दैन। हालेलुया। यदि तपाईँ नयाँ हुनुभएको छ भने, आमेन, एक एकजना तपाईँ मण्डलीमा नयाँ हुनुभएको छ भने याद गर्नुहोस्, अनि मण्डलीमा सबैजना नयाँ भएको छ भने त्यो मण्डली साधारण मण्डली रहने छैन। हालेलुया, आमेन।
हालेलुया। आमेन।
त्यो पेन्टेकोस्टको दिनको त्यो अभिषेक, त्यो पेन्टेकोस्टको दिनमा भएको जागृति आज नेपाली ब्याप्टिस्ट चर्चमा आयो भने म तपाईँलाई भन्छु, यो नागाल्यान्ड चेन्ज हुन्छ, यो देश चेन्ज हुन्छ। जस्तै पार्टी आए तापनि हाम्रो विरुद्धमा खडा हुन सक्ने छैन। हालेलुया। नो एनिमी, कोही दुश्मनको कुनै पनि प्लान तपाईँको विरुद्धमा सफल हुन पाउने छैन। आमेन, हालेलुया। परमेश्वरले सबैलाई प्रयोग गर्न चाहनुहुन्छ, तर नयाँ हुनुपर्ने छ। आमेन। म आशा गर्छु यो 3 दिनको समयमा परमेश्वरले हामीभित्र नवीकरण ल्याउनेछ। हालेलुया। तपाईँलाई थाहा छ, इन्डोनेसियामा धेरै वर्ष अगाडि त्यहाँ प्रचारकहरू थिएन, त्यो मुस्लिम कन्ट्री हो, त्यहाँ चर्च थिएन, पास्टरहरू थिएन, तर परमेश्वरले इन्डोनेसियामा काम गर्न चाहनुभयो। आमेन। अनि नानीहरू एक दिन स्कुल जाँदै रहेछ, अनि स्कुल जाँदा जाँदै एउटा ठाउँबाट एउटा गाना आउँदैछ, डेकाम जिसु सीता पेरुबा सीता पेरुबा सीता पेरुबा, डेकाम जिसु सीता पेरुबा रुबा लामा लामाया। छक्कै पऱ्यो नानीहरू, कहाँबाट यो आवाज आउँदैछ? खोज्दै जाँदा त एउटा ढुङ्गाबाट आवाज आउँदो रहेछ, एउटा चट्टानबाट के आउँदो रहेछ,